नमस्कार साथीहरू, मेरो नाम रुपेश, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र आजको यो भिडियो चाहिँ अलिकति फरक किसिमको भए तापनि एकदमै इन्फर्मेटिभ र हजुरहरूको लागि चाहिँ एकदमै युजफुल हुनेवाला छ। र यो चाहिँ हाम्रो सल्लाहको काठबाट बनेको पार्केटिङ र यसलाई बनाउनुको निम्ति चाहिँ मैले सम्पूर्ण कुराहरू ए टु जेड कुराहरू चाहिँ मैले यो भिडियोमा देखाउन गइरहेको छु र सम्झाउन गइरहेको छु। यो भिडियो लास्टसम्म यदि हजुरहरूले हेर्नुहुन्छ भने सबै कुरा चाहिँ बुझ्नुहुनेछ। र सबैभन्दा पहिला र फर्स्ट स्टेप भनेको चाहिँ हामीले यो सल्लाहको काठको चाहिँ जब हामी पार्केटिङ गर्छौँ यसलाई चाहिँ हामी 2-3 महिना भएसम्म, सम्भव भएसम्म 6 महिनासम्म चाहिँ छोडिदिने र छोडिसकेपछि चाहिँ यसमा ग्याप आउँछ र ग्याप हुन्छ यो काठ सुक्दै गएपछि। र यो ग्यापलाई चाहिँ हामीले रामतिलक र त्यसमा फेभिकल अनि चप पाउडर हालेर चाहिँ मसिनो यस्तो प्रकारको घोला जस्तो बनाएर चाहिँ हामीले यसरी प्लेन पाताले चाहिँ फिलिङ गर्छौँ र यसमा चाहिँ जति छिर्छ छिर्छ अनि अर्को कोट पनि हामीले चाहिँ त्यसलाई त्यस्तै गरेर चाहिँ सुक्नलाई छोडिदिन्छौँ। र सुकिसकेपछि चाहिँ हामीले यसलाई मजाले चाहिँ अझै पनि ग्यापहरू छ कि भनेर चेक गर्नुपर्ने हुन्छ। र चेक भइसकेपछि जति पनि ठाउँहरूमा ग्याप छैन सबै कुरा क्लियर भइसकेपछि हामीले यसलाई चाहिँ घोट्नुपर्ने हुन्छ। मजाले हामीले ग्राइन्डरले नै घोट्न सक्छौँ अथवा हामीसँग घोट्ने मेसिन जुनसुकै पनि प्रयोग गर्न सक्छौँ अथवा हामीले केही छैन भने हामीले रोल खाक्सी पनि प्रयोग गर्न सक्छौँ। र साथीहरू, भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि अहिलेसम्म मलाई सपोर्ट गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर सपोर्ट गर्नुभएको छैन, सपोर्ट पनि गरिदिनुहोस् है त। अनि हामीले चाहिँ यसलाई ट्याक्क लाएर चाहिँ घोटिसकेपछि मजाले धुलो झार्ने, कुचोले बढाल्ने र त्यसपछि सफा भइसकेपछि हामीले रङको कोडिङ चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले नेचुरल तरिकाले चाहिँ देखाउने भएको कारणले बाक्लो कलर राख्यो भने फुटेर जान्छ र हल्का नेचुरलै होस् भन्ने हिसाबले चाहिँ हामीले यसमा चट्ट हल्का हल्का कलर राख्दै हामीले कोडिङ सुरु गरौँ। र यसमा चाहिँ हामीले रामतिलक मात्रै राखेर यसमा चाहिँ कोकिला थोरै मिक्स गरेर चाहिँ हामीले फर्स्ट कोट चाहिँ सुरु गऱ्यौँ। र फर्स्ट कोट हान्दा नै कति चम्किलो आयो र यसमा दामी बुट्टा पनि हुन्छ, सल्लाहको काठ हो होइन, त्यो भएको कारणले चाहिँ दामी आउँछ। र हामीले यसरी चाहिँ कोट सुरु गऱ्यौँ। र फर्स्ट कोट चाहिँ हामी यसरी नै राख्छौँ, यसलाई नै अस्तर मानिदिए पनि भयो। र जति पनि पुटिङहरू छ पुटिङहरू मिलाएर टच गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यसरी चाहिँ हामीले कोट गर्दै गर्दै जाने हो। र यो हाम्रो भर्याङमा चाहिँ ग्रेनाइटहरू हाल्नुभन्दा चाहिँ काठ हालेको एकदम राम्रो हुन्छ। र ग्रेनाइटहरू चाहिँ पानी पर्यो भने चिप्लो हुन्छ भने यो काठ चाहिँ त्यति साह्रो चिप्लो हुँदैन अनि एकदम तातो पनि हुन्छ। र ग्रेनाइटहरू हाल्नुभन्दा चाहिँ अझ बेस्ट मानिन्छ यो सल्लाहको काठ, अथवा सक्यो भने जङ्गली सिसौ अझ राम्रो, सकिएन भने सल्लाहको काठ पनि एकदमै राम्रो हुन्छ। र यसमा चाहिँ नेचुरल्ली नै यस्तो दामी बुट्टा आएको हुन्छ, हेर्नुहोस् त यहाँ यो बुट्टालाई नै हामीले चाहिँ साइनिङ दिएर टल्काउने हो अनि एकदमै राम्रो टिलिक्क टल्केपछि धेरै राम्रो हुन्छ क्या। र यसरी चाहिँ हामीले बनाउने हो। र यसरी बनाइसकेपछि चाहिँ हाम्रो जति पनि घरहरूमा चाहिँ फोहोर मैलाहरू आउँछ, त्यो फोहोर मैलाहरूलाई बचाउनलाई चाहिँ मुनिपट्टि फेरि कार्पेटहरू केही राख्नुपर्ने हुन्छ र पुसपास गरेर चाहिँ खुट्टाहरू माथि ल्याउने हो। र यसलाई पनि हामीले वाटर बेसको लागि चाहिँ हामीले सिलर राख्न सक्यौँ, मेलामेलहरू राख्न सक्छौँ। कतिले चाहिँ टचवुड पनि युज गरेको पायौँ। टचवुडहरू भन्दा चाहिँ मेलामेल भन्दा पनि सिलरहरू चाहिँ राम्रो हुन्छ। त्यो राख्यो भने चाहिँ हामीले यसमा मजाले पानीले नै पुस्नु मिल्छ, पानीले सफा गर्नु मिल्छ हल्का हल्का निचोरेर। र हामीले यसलाई चाहिँ हामी मेलामेल राख्छौँ वाटर बेसको वा पानीले नबिग्रिनको निम्ति चाहिँ। अनि हामीले चाहिँ सबैभन्दा पहिला कोटलाई नै अगाडि बढाउँ। र यो जति सक्दो चाहिँ हामीले यो फर्स्ट कोटलाई सिधाउने बित्तिकै फेरि हामी अर्को कोट चाहिँ खाक्सी नै नगरिकन लगाउने कोसिस गर्नेछौँ, किनभने चाहिँ यो पहिला नै हामीले मजाले घोटेको हुनाले र चप्रा पनि छानेको छ र धुलो राम्ररी उडाएको हुनाले चाहिँ हामीले खाक्सी नगरिकन गर्नु मिल्छ। यदि तपाईँहरूले यी कुराहरूलाई ध्यान नदिकन गर्नुभएको छ भने चाहिँ फेरि पहिला चाहिँ खाक्सी लाउँदै नै गर्नुपर्ने हुन्छ है। र यसमा चाहिँ हाम्रो यो गर्नुको धेरैवटा फाइदा त मैले अघि नै भनिहालेँ, ग्रेनाइटभन्दा धेरै राम्रो हुन्छ। एक त साइनिङ राम्रो हुन्छ, सँगसँगै स्वास्थ्यको लागि राम्रो हुन्छ, चिप्लो हुँदैन। यी कुराहरू त मैले राखि नै हालेँ। र जतिजनाले चाहिँ पार्केटिङ गर्दै हुनुहुन्छ र आइडिया के कसो रहेछ भनेर चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि युजफुल एकदमै हुनेवाला छ। र साथीहरू, अब चाहिँ हाम्रो लगभग एक कोट सिद्धिसक्यो र हामीले डबल कोट गऱ्यौँ र डबल कोटमा चाहिँ हाम्रो यतिको साइनिङ आएको छ। र हामीले यो माथि चाहिँ अब ट्याक्क सिलर अथवा जेसुकै राखिदिने, टल्काउने प्लस चाहिँ पानीले भिजाउने, नबिग्रिने खालको चाहिँ जेसुकै जुनसुकै कुरा पनि हामीले यो माथि राख्न सक्छौँ। र त्यसपछिबाट चाहिँ अब जस्तै टचवुड भयो, एउटा सिम्पल कुरा है, र त्यसमा ल्याकर, मेलामेल, सिलर यी कुराहरू राखेर चाहिँ हामीले टल्काइदिने हो। र साथीहरू, यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै आजले यति नै। लभ you all, अर्को भिडियोमा भेट्नेछौँ है त। जय नेपाल।